यो मालिका गाउँपालिकाको केन्द्र रहेको यो दरबाङको यो बजार आफैमा एकदमै साँघुरो ठाउँ भएको कारणले गर्दा र यसमा यो सरकारी प्रयोजनको लागि आवश्यक संरचना, भौतिक संरचना चाहिँ बनाउनको लागि पर्याप्त मात्रामा जग्गा चाहिने हुनाले र अहिले गाउँपालिकाले त्यो जग्गा पर्याप्त मात्रामा जग्गा नपाएको कारणले गर्दा हामी सार्वजनिक जग्गाको खोजीमा रह्यौँ र त्यसले गर्दा सार्वजनिक जग्गाको खोजी गर्ने क्रममा यो छ्यारछ्यारेमा रहेको जग्गालाई हामीले झन्डै 53 रोपनी जग्गा चाहिँ अहिले हामीले सार्वजनिक जग्गाको रूपमा चाहिँ हामीले त्यहाँ पहिचान गऱ्यौँ र त्यस पछाडि त्यो 53 रोपनी जग्गालाई यहाँको स्थानीय व्यक्तिहरूसँग र यहाँको स्थानीय सबै गाउँपालिकाको सबै वडाको वडा अध्यक्षहरू लगायत यहाँको यो दरबाङ बजारमा रहने सम्पूर्ण जिम्मेवारी व्यक्तिहरूसँग बसेर छलफल गरेर र त्यो गाउँ उसमा चाहिँ छ्यारछ्यारेमा यो 53 रोपनी जग्गामा गाउँ मुख्य गरेर गाउँपालिकाको कार्यालय, त्यस पछाडि यो इलाका प्रहरी कार्यालय अनि दरबाङ प्राथमिक स्वास्थ्य केन्द्रको लागि त्यसको लागि, त्यस पछाडि बस पार्कको लागि, खेलकुद मैदानको लागि र धेरै अब अरू चाहिँ अरू भोलि आवश्यक परेको खण्डमा त्यहाँको सार्वजनिक जग्गालाई चाहिँ प्रयोग गर्ने हिसाबले हामीले त्यहाँ चाहिँ पहिचान गरेका छौँ। र योलाई तुरुन्तै आजको मितिदेखि हामीले यहाँ समुदायसँग, यहाँको स्थानीयसँग बसेर यसलाई चाहिँ एक खालको निर्णय गरिसकेका छौँ र अब यो तुरुन्तै यसलाई चाहिँ यो वर्षभित्र नै कम्तीमा पनि त्यहाँ त्यो जग्गालाई प्रयोग गर्ने हिसाबले हामीले कार्यपालिकाबाट निर्णय गरेर जिल्ला हुँदै प्रदेश हुँदै माथि मन्त्रालयसम्म पुर्याएर क्याबिनेट मिटिङबाट चाहिँ क्याबिनेटबाट चाहिँ त्यो जग्गा सरकारी जग्गालाई चाहिँ प्रयोग गर्नको लागि क्याबिनेट मिटिङबाट चाहिँ पास गर्नुपर्ने भएको कारणले गर्दा यो प्रक्रिया अलिकति लामो भएको कारणले गर्दा हामीले अब तुरुन्तै नै यो छिटै यो महिनाभित्र नै हामी यो यता कार्यपालिकाको मिटिङ बसेर अनि जिल्ला र प्रदेश हुँदै सङ्घमा पठाउने हामी तर्खरमा छौँ। र योले गर्दा यहाँको भूगोल लगायत यहाँको भूगोल आफैमा अलिकति साँघुरो भएको कारणले गर्दा आगामी भविष्यमा यो सार्वजनिक जग्गालाई प्रयोग गर्न सकियो भने अरू संरचना पनि हामीले बनाउन सक्छौँ र यो लगायत अरू वडामा पनि यस्तै सार्वजनिक जग्गाहरू चाहिँ धेरै पर्याप्त मात्रामा छ र यो जग्गालाई चाहिँ हामी त्यो जग्गालाई प्रयोग गर्नको लागि अब पहिचान सबै वडाको सार्वजनिक जग्गालाई पहिचान गर्ने र त्यसलाई चाहिँ भोलि सार्वजनिक स्तरबाट सार्वजनिक रूपमा चाहिँ त्यसलाई प्रयोग गर्नको लागि गाउँपालिकाले त्यसलाई प्रयोग गर्ने कसरी गर्न सक्छ भन्ने कुरामा हामी लागि परिरहेको छौँ। त्यो जग्गालाई चाहिँ पहिचान गर्नेतिर हाम्रो मुख्य अहिले त्यो हाम्रो काम नै त्यहीतिर भएको कारणले गर्दा त्यसको सार्वजनिक जग्गालाई गाउँपालिकाको नाममा गाउँपालिकाको आफ्नो सार्वजनिक क्षेत्र चाहिँ कहाँ कहाँ छ त्यो पहिचान गर्ने मुख्य हाम्रो चाहिँ प्रयासहरू भइरहेको छ। देश चाहिँ सङ्घीय संरचना गइसकेपछि देशले निर्वाचन, यो स्थानीय तहको निर्वाचन सँगसँगै यो स्थानीय तहको चाहिँ एक खालको सरकार, स्थानीय सरकार चाहिँ स्थानीय तहको सरकारमा परिणत भयो। त्यसले गर्दा हिजो गाविस साबिकको गाविसको उसमा चाहिँ गाविसको भवनमा अहिले गाउँपालिकाको केन्द्र रहेको कारणले गर्दा त्यो भवनबाट हामीले सेवाग्राहीलाई सेवा प्रवाह गर्नलाई अत्यन्तै गाह्रो पनि भइरहेको छ र यसले गर्दा त्यो गाविसको भवनबाट हामीले सेवाग्राहीलाई सेवा दिने बेलामा धेरै कुराहरू चाहिँ हामीलाई बाधा अप्ठ्यारो परिरहेको छ। त्यसले गर्दा गाउँपालिकाको केन्द्र दरबाङमा यसको आफ्नै गाउँपालिकाको आफ्नै जग्गा हुनुपर्छ भन्ने हाम्रो आफ्नो गाउँपालिकाको चाहिँ आफ्नै एजेन्डा भएको कारणले गर्दा यसलाई आफ्नो स्थानीय स्तरबाट र यो दरबाङ बजारमा अत्यन्तै यो भूगोल एकदमै साँघुरो भएको कारणले गर्दा पनि हामीले जग्गा प्राप्तिको लागि यहाँ स्थानीय स्तरमा खरिद्न सकेनौँ, उपलब्ध गराउन सकेनौँ। त्यसले गर्दा नजिकमा रहेको सार्वजनिक जग्गाको चाहिँ पहिचान गर्ने क्रममा हामीले छ्यारछ्यारे भगवती सामुदायिक वनको उपभोक्ता समितिको वनमा हामीले त्यो 53 रोपनी जग्गाको सार्वजनिक जग्गा हामीले पहिचान गऱ्यौँ र त्यसले गर्दा पहिचान गरिसकेपछि गाउँपालिकाको केन्द्र मात्रै नभएर त्यहाँ इलाका प्रहरी कार्यालय म्याग्दी जिल्लाको जिल्ला प्रहरी कार्यालयभन्दा पहिला स्थापना भएको यो म्याग्दी जिल्लामा यो दरबाङ बजारमा रहेको इलाका प्रहरी कार्यालयको पनि आफ्नै भवन नभएको कारणले गर्दा निजी अन्य निजी व्यक्तिको घरमा भाडा तिरेर चाहिँ त्यो बसिरहेको अवस्था र त्यो सँगसँगै यहाँ दरबाङ प्राथमिक स्वास्थ्य केन्द्रको पनि पर्याप्त मात्रा जग्गा नभएको कारणले गर्दा सोचे अनुरूप हामीले यो क्षेत्रलाई समेट्ने तरिकाले यो 15 शैय्याको हस्पिटलको लागि हामी जुन खालको परिकल्पना गरेका छौँ त्यो पनि एउटा जग्गा पर्याप्त मात्रा नभएको कारणले गर्दा अब हामीले यो इलाका प्रहरी कार्यालय, गाउँपालिका कार्यालय, त्यस पछाडि यो दरबाङ प्राथमिक स्वास्थ्य कार्यालय अनि त्यस पछाडि यो दरबाङ बजारमा बजार आफै यो म्याग्दी जिल्लाको दोस्रो व्यापारिक केन्द्र पनि भएको कारणले गर्दा यो बजारमा हामीले यो बस पार्कलाई व्यवस्थापन लामो समयदेखि हामीले बजार व्यवस्थापन यो बस पार्क चाहिँ व्यवस्थापन गर्न सकिरहेका छैनौँ र यसले गर्दा भोलि त्यो क्षेत्रमा त्यही सार्वजनिक ठाउँमा हामीले यो बस पार्कलाई पनि व्यवस्थापन गर्न सक्छौँ र यो क्षेत्रको, यो पश्चिम क्षेत्रको यो मङ्गला र धौलागिरी मालिका गाउँपालिकाको एउटा केन्द्र बिन्दुको रूपमा पनि रहेको कारणले गर्दा भोलि यो क्षेत्रमा रहने एउटा क्षेत्रीय स्तरको हामीले मिनी स्टेडियमको रूपमा एउटा खेल मैदान पनि हामीले त्यही छ्यारछ्यारेमा चाहिँ तयार पारेर यो खेलको विकासको लागि पनि हामीले यसलाई खेलको विकासको लागि त्यो क्षेत्रमा हामीले खेल मैदान निर्माण गऱ्यौँ भने धेरै नै त्यो खेल मैदानले टेवा पुर्याउने हामीले विश्वास लिएका छौँ। र यसले गर्दा हामीले लामो समयदेखि झेल्दै आइरहेको जग्गाको खोजीमा झेल्दै आइरहेको समस्या चाहिँ अहिले आज यो जुन खालको स्थानीय स्तरमा र जिल्ला स्तरबाट विषयगत कार्यालयको प्रमुख अनि स्थानीय स्तरबाट रहेका जिम्मेवार व्यक्तिहरूसँग एक खालको उसमा चाहिँ हामीले एक आपसमा समन्वय गर्दा र आजको मितिदेखि हामीले कार्यपालिकाको अब कार्यपालिकाको बैठकमा बाट यो उसलाई चाहिँ आजको निर्णयलाई पारित गरेर जिल्ला हुँदै प्रदेश हुँदै हामीले सङ्घसम्म पुर्याएर हामीले क्याबिनेट मिटिङमा पास गरेर यसलाई चाहिँ अब छिट्टै नै यो लालपूर्जा आफ्नो हातमा पारिसकेपछि सबैलाई विषयगत कार्यालय चाहिँ हामीले लालपूर्जा दिइसकेपछि पहिलाको हकमा चाहिँ केही हामीले चाहिँ समस्या चाहिँ धेरै टाटिने चाहिँ हामीले विश्वास गरेका छौँ। ल म पनि उतै जाने हो कि
भनौँ, सङ्घीय संरचना अनुसार स्थानीय तहमा सबै किसिमका कार्यालयहरू पुगुन् र जनतालाई सेवा स्थानीय तहमै घर दैलोमा उपलब्ध होस् भन्ने हिसाबले सरकारले जुन परिकल्पना गरेको छ त्यही अनुसार जिल्लाबाट पनि स्थानीय तहमा कार्यालयहरू स्थापना गर्ने, कार्यालयको जग्गा प्राप्तिमा सहजीकरण गर्ने काम चाहिँ जिल्ला प्रशासन कार्यालयले गर्दै आएको छ।
अब जाने हो, अब गएर केही छ केही सदस्यको बजेट अब छ नि, अब अलिअलि सबै वडामा चाहिँ
र मालिका गाउँपालिका दरबाङ क्षेत्र जुन यो म्याग्दीको दोस्रो ठुलो बजार पनि हो, यो क्षेत्रमा गाउँपालिका, स्वास्थ्य, प्राथमिक स्वास्थ्य केन्द्र, प्रहरी चौकी, त्यस्तै एउटा बहुउद्देश्यीय भवन लगायतका संरचनाहरू निर्माण गर्ने सवालमा पनि जिल्ला प्रशासन कार्यालयले सहजीकरण गरिरहेको छ र स्थानीय तहका जनप्रतिनिधिहरू पनि यसमा लागिराख्नु भएको छ।
यहाँको महिला सदस्य छन्, किनभने यो कार्यक्रम चाहिँ महिला सदस्यले बजेट छ उपस्थित लेखेर आएको
र हामी सबै मिलेर स्थानीय बासिन्दाहरूसँग मिलेर गइयो भने यो मालिका गाउँपालिकालाई र यहाँका सबै स्थानीय तहलाई व्यवस्थित बनाउन सकिने मैले देखेको छु।
वडा सदस्यहरू छन् नि, कोही वडा सदस्य महिला सदस्य कार्यक्रमलाई गराउनु।